गत वर्षसम्म के भयो त्यसको परिणाम हेरेर अब यसलाई थप व्यवस्थित गर्नुपर्छ भनेर यो सरकारले, अहिले वर्तमान सरकारले 2078 10-10 मा क्याबिनेटको निर्णय गर्यो र राजपत्रमै प्रकाशित गरेर व्यापारीहरूलाई दिँदाखेरिको समस्या आउन थाल्यो। उद्योगीहरूले कच्चा पदार्थ नपाउने, व्यापारीहरूले ल्याउनु चाहिँ ल्याउने, उनीहरूलाई लाइसेन्स दिएको देखियो नि त। केही व्यापारीहरूलाई दियो, उनीहरू त ल्यायो होला, तर जसलाई चाहिने हो उद्योगहरूलाई पाउनुपर्ने कच्चा पदार्थ नपाउने, सानाहरू झन् समस्या परेकै होला। त्यस कारणले यस समस्याको समाधान के हुनसक्छ त भन्दाखेरि कच्चा पदार्थ चाहिने कसलाई हो भन्दा उद्योगीहरूलाई हो। र ती उद्योगले राजस्व तिरिरहेका छन्, हाम्रो रोजगार सृजना गरिरहेका छन्। त्यस कारणले उनीहरूलाई नै हामीले आपूर्ति व्यवस्थालाई व्यवस्थित गर्नै पर्ने भयो भनेर यो हामीले पछिल्लो पटक जुन भने हामीले राजपत्रमा प्रकाशित गर्यौँ र क्याबिनेटले पास गर्यो। यो अहिलेको जे समस्या छ त्यो यो गभर्मेन्टले व्यवस्थित गर्न खोजिरहेकै छ, तर विगतको सरकारले गरेको अव्यवस्थित ढङ्गले परिणामलाई एसेस नगरेर सिधै केही व्यापारीलाई दिँदाखेरिको आएको समस्या हो।